नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीति सँगसँगै गएको भदौ 23 र 24 गते जुन किसिमको जेनजीले आन्दोलन गरे, त्यो आन्दोलनमा विध्वंस भयो, वितण्डा भयो, मुलुक जल्यो। त्यो मुलुक जलिरहँदा सुरक्षात्मक प्रबन्ध मिलाउन नसकेको भन्दै तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधान सेनापति अशोकराज सिग्देललाई समेत कारबाहीको सिफारिस गरिएको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन भनेर सञ्चार माध्यमहरूमा समाचार छ्याप्ती आइराखेको छ। सेनाको प्रमुखलाई नै यसरी कारबाही गर्ने जुन किसिमको सिफारिस आयो, यसले नेपाली सेनामाथि प्रहार गर्न खोजियो, नेपाली सेना विघटन गर्न खोजियो, नेपाली सेना अब टार्गेटमा छ। पहिला राष्ट्र संस्थालाई टार्गेट गरियो, दलहरूलाई टार्गेट गरियो, अब सेनालाई पनि टार्गेट गरेर देशै ध्वस्त पार्ने खेल हुँदैछ भनेर विभिन्न कोणबाट टिका टिप्पणी भइराखेको छ। यसलाई कसरी लिन सकिन्छ सेनाको भूमिकालाई? हामीले हेरिरहेको थियौँ, त्यो देश जलिरहँदा देश जोगाउनका लागि सेनाले महत्त्वपूर्ण भूमिका खेल्दा नै देश जोगियो भन्ने र अन्तिम शक्ति नै सेना हो, सेनापछि केही पनि छैन। यस्तो बेला यो कुरा आएको छ र यसलाई विभिन्न कोणबाट टिका टिप्पणी गरिराखेको छ। यसमा पनि आज चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। झन्डै 2/3 182 सिटसहित रविले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकार बनाउने अन्तिम तयारीमा छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह यो मुलुकको प्रधानमन्त्री बन्दैछन्। साँच्चीकै हो भने चैत 13 गते मुलुकले नयाँ प्रधानमन्त्री पाउँदैछ। यो अवस्थामा बालेन र रविबाट धेरैले अपेक्षा गरेका छन्, त्यसमाथि राज संस्था चाहिन्छ भन्ने शक्तिहरूले पनि राज संस्था पुनर्स्थापना गर्नका लागि यिनीहरू लाग्छन् भनेर टिका टिप्पणी गरेको सुनिन्छ। यो कतिको सत्य हो? यी सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा लेखक, कवि र विश्लेषक लालकृष्ण धमलासँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म लालकृष्ण धमलालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
समसामयिक राजनीति सँगसँगै म आज नेपाली सेनाकै विषयबाट कुराकानी सुरुवात गर्ने प्रयास गर्दैछु। नेपाली सेनालाई यहाँले बुझ्नु भएको पनि छ। नेपाली सेनाको भूमिका शाही नेपाली सेना हुँदा होस् अथवा नेपाली सेना हुँदा होस् अथवा बाढी पहिरोमा होस् अथवा भूकम्पमा होस् अथवा कोभिडमा होस् अथवा गएको भदौ 23 र 24 गते भएको आन्दोलनमा सेनाको भूमिका अतुलनीय र अग्रणी छ। तर निरन्तर नेपालको सेनामाथि प्रहार गर्ने चेष्टा भइराखेको छ, नेपाली सेनालाई कमजोर पार्ने प्रयास भइराखेको छ, कहिले सङ्ख्या घटाउने कुरा हुन्छ। अब हुँदा हुँदा आएर त्यो आन्दोलनलाई नियन्त्रण गर्न नसकेको, त्यो आन्दोलनको क्षतिको कारक सेना पनि हो भनेर प्रधान सेनापति अशोकराज सिग्देल सहितलाई कारवाहीको सिफारिस गरिएका समाचारहरू आएका छन् राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा। यहाँले कसरी लिनुभएको छ यो विषयलाई? मैले यहाँबाट सुरुवात गरेँ।
हो, साह्रै जटिल प्रश्न हो, साह्रै जटिल प्रश्न गर्नु हो, तर त्यसको लागि सम्झिनुपर्ने कुरा पनि हो। तर कुरो के छ भन्नु होला भने असाध्य खतराको स्थितिमा देश पुगेको छ। म चाहिँ के भन्छु भन्नु होला भने दुर्भाग्य सेनाको बारेमा भन्नुपर्दा, किनभने निवर्तमान भनौँ या भूतपूर्व भनौँ, यसभन्दा अगाडिको प्रधान सेनापति प्रभुराम शर्माले कुनै दिन नेपालमा आतङ्ककारी प्रवेश हुने शङ्का भनेर व्यक्त गर्नुभएको थियो। त्यसलाई लरतर कुरा लिनु हुँदैन एउटा कुरा। अर्को कुरो के भन्नुभएको छ भने उहाँले यो एसपिपी र एमसिसी यो दुवै राष्ट्रहितमा छ भनेर बोल्नु भएको छ उहाँले।
त्यो भिडियो क्लिप अहिले भाइरल छ उहाँको।
छ, उहाँले बोल्नु भएको छ। यो कसरी बोल्नुभयो त्यहाँ ठुलो शङ्का गर्नुपर्छ भन्छु मैले, हो। अनि अब अस्ति भदौ र 23 र 24 को घटनाको कुरा, 23 को घटनामा म भन्दिनँ, हो, 24 को घटनामा नेपाली सेना चुकेको हो भन्ने मलाई लाग्छ। मैले प्रमाणित रूपमा दिने कुरा होइन, किनभने नेपाली सेनाले के भन्दैछ भने संविधान मान्ने, हामी संविधान मान्ने भएकोले आदेश नआइकन नगरेको, हामी संविधान मान्ने मान्छे, संविधान बमोजिम मात्रै गर्छौँ भनेको हो। संविधान सेनाले यदि मान्छ भने म सेनालाई यहीँबाट भन्छु, त्यो सेनाले संविधान नमानेको दिन म यहाँलाई अवगत गराउँछु, हो। जब राजा ज्ञानेन्द्र राजा भइबक्सिन्थ्यो, हो, 47को संविधान चलिरहेको थियो, हो, 47को संविधान अनुसार गिरिजाप्रसादले, छोटो भनिदिँदा गिरिजाप्रसादले 63 साल चैत 14 गते, वैशाख 63 साल वैशाख 14 गते शपथ ग्रहण लिनुभयो। एकपट्टि राजा पढ्ने, एकपट्टि गिरिजाप्रसाद कोइराला पढ्ने।
हो, यो संविधान अक्षरशः पालन गर्छु भनेर गिरिजा प्रसादले शपथ खाएपछि त्यही गिरिजा प्रसादले त्यो संविधान नमानेको यो सेनाले किन टुलु टुलु हेरिरह्यो? संविधान बमोजिम यो सेनाले के गर्यो? हो, यो संविधान विपरीत गर्नेलाई कारवाही गर्यो? गिरिजा प्रसादले त्यो संविधान मिच्न हुन्थ्यो कि हुन्थेन? हो, आफैले शपथ खाएको संविधान मिचेर अनि देशलाई भड्खालोमा हालेको हो कि होइन? भड्खालोमा हाल्दाखेरि सेना किन टुलु टुलु हेरेर बस्यो? अनि अस्ति सिंहदरबार जल्दाखेरि कसले त्यहाँ पेट्रोल लग्यो, डिजेल लग्यो, मट्टीतेल लग्यो, के लग्यो? अनि 3टा बटालियन सिंहदरबारको जुन मेन भवनमा आगो लाग्यो त्यसको दायाँ बायाँ सेना नजिकै छ, टुलु टुलु हेरेर किन बस्यो? आदेश आएको थिएन भने आगो निभाउन आदेश चाहिन्छ हो? अनि शङ्का नगर्ने किन हो? अब यहाँ त के भन्दा जस्तो कालोलाई नि सेतो भनिदिने हो भने बेग्लै कुरा छ, सेना चुकेकै हो भन्ने कुरा मैले यसभन्दा अगाडि पनि भनेको छु, अहिले पनि भन्छु, पक्का हो भन्ने मलाई लाग्छ। मेरो आफ्नो लागेको कुरा विश्लेषण गर्ने हो मैले, म त्यहाँ देखेको पनि छैन, कुनै आन्दोलन जुलुसमा म गएको पनि छैन, हो, केही पनि छैन। त्यसो भएर सिंहदरबार जल्दाखेरि टुलु टुलु सेनाले हेरिरहनु हुन्थेन। त्यो अवस्था सेनाले हेरिरह्यो भने देश कसरी रहन्छ? अब अहिले सेनामाथि आरोप लगाइएको छ, फलानुमाथि आरोप लगाइएको छ भन्ने कुराहरू मानव अधिकार आयोगले गरिराख्दा त्यो मानव अधिकार आयोगलाई नि म के भन्छु भने मानव अधिकार हनन हुने भनेको के हो? मानव अधिकारले नि आफ्नो स्पष्ट सत्य तथ्य गर्नुपर्छ। मानव अधिकार के हो भन्ने कुरा पहिलो कुरा मानव अधिकारले नि त्यो अधिकारमा हुनेहरूले पनि जान्नु बुझ्नुपर्छ हो। अनि कुरो चाहिँ के छ भन्नु होला भने मानव अधिकारले सिफारिस गरेको सेनाको पनि विवादमा आएको र सबै विवादै विवादमा मुछिएको कुराले डरलाग्दो कुरा के छ भन्नु होला भने काहीँ नेपाललाई बर्बाद बनाउन त खोजेको होइन। अस्ति सामाजिक सञ्जालमा आएको थियो मोदीले भन्नुभयो भनेर, पछि त त्यसलाई अलि बङ्ग्याउने टेढाउने कुरा पनि भयो क्यारे। अब यदि इरान नहुँदो हो त पाकिस्तानलाई त लडाइँ गरेर कब्जा गर्थे, नेपाल, बङ्गलादेश, भुटान यिनीहरूलाई त म सोझै त्यसै
यो त एआई भन्ने कुरा आयो, मोदीले बोलेर नबोले यो कुरा प्रष्ट भएन, मोदीले नबोलेको कुरालाई एआई मार्फत बनाएको भनेर
भनेर हो सुने मैले पनि, तर हो कि होइन त्यो त सोध्न हामीले पायौँ। हो,
यो भिडियो भाइरल बनाइयो, तर मोदीले नबोलेको कुरालाई बनाएर गराइयो भन्ने कुरा चाहिँ आयो बाहिर।
बनाइयो आयो। अब यहाँ पनि त्यस्तै के छ भन्नला भने त्यसरी नै आज यहाँ पनि टेढो बाँडो बनाउने धेरै भइरहेछ यो घटना। अब एउटा कुरा के गर्नु पर्यो भने त्यो मानव अधिकार यदि हो भने उसको केही जोर जुलो बल लाग्छ भने त्यसरी टेढोमेढो एआईले गर्ने विभिन्न गर्नेहरूलाई कारवाही हुनुपर्छै पर्दैन। त्यो कारवाही भएन भने अनि समाजमा सन्देश कस्तो जान्छ? अब हेर्नुहोस् यहाँ अहिले के छ भन्दा सामाजिक सञ्जालमा भनेर मन लाग्दी हुँदो नहुँदो आइरहेको छ। त्यो हुँदो नहुँदो आएपछि जनताले के भनेर बुझ्ने? सञ्चार माध्यमको कुरालाई मान्ने कि नमान्ने हो त्यो अवस्था। तर अब सेना चुकेको कुरा चाहिँ कहाँ छ भन्नलाई भने भन्नै पर्छ आज। त्यो 47को संविधान मान्न शपथ खाएको प्रधानमन्त्रीले नमान्न हुन्छ कि हुँदैन? त्यो सेनाले टुल्लु टुल्लु हेरिरहनु हुन्थ्यो कि हुन्थेन? अब एउटा कुरा के छ भन्नलाई भने अब यही 13 गते अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भनौँ बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ भन्ने कुरा सामाजिक सञ्जालमा आएको छ।
त्यहाँ आउनुभन्दा अगाडि मैले के जान्न चाहेँ यहाँसँग भने राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा चाहिँ ओली, लेखक र प्रधानमन्त्री सिग्देल जेनजी आन्दोलनका दोषी भनेर स्पष्ट किटानी गरिएको छ र राष्ट्रिय सुरक्षा परिषदले प्रभावकारी काम गर्न नसकेको निष्कर्ष मानवाधिकार आयोगको प्रतिवेदनमा छ। अब यो मानवाधिकार आयोगको भयो, कार्की आयोगको प्रतिवेदनमा प्रधान सेनापतिलाई मुछेको केही पनि आएन। तत्कालीन प्रहरी प्रमुख केपी ओली र रमेश लेखकलाई फौजदारी मुद्दा चलाउने भन्ने कुरा कार्की आयोगको प्रतिवेदनमा थियो, त्यो यद्यपि बाहिर सार्वजनिक भएको छैन, त्यसरी समाचारहरू आए। यो मानवाधिकारप्रति जवाबदेही नभएको भनेर राष्ट्रिय सुरक्षा परिषदको प्रभावकारी काम भएन। त्यहाँनिर सेना पनि थियो, प्रहरी पनि थियो, सरकार पनि थियो, गुप्तचर विभाग जम्मै थियो, त्यसले पनि प्रभावकारी काम गर्न सकेन र जेनजी आन्दोलनमा दोषी चाहिँ प्रधानमन्त्री, प्रधान सेनापति र गृहमन्त्रीलाई देखाउँदाखेरि अब कार्कीको प्रतिवेदन एकातिर छ, बीबीसीको रिपोर्ट पनि आएको थियो, हुन त त्यो सरकारी अङ्गले गरेको कुरो होइन, यतातिर आएर मानवाधिकारको यो आउँदाखेरि अब कसलाई विश्वास मान्ने त?
यस्तो गन्जागोलमा फसाइदियो नेपाललाई, यति गन्जागोलमा फसिसक्यो हो।
हजुर हजुर।
कुनै पनि माध्यम, बीबीसी होस्, कुनै पनि माध्यम, सञ्चार माध्यममा आएको कुराहरू पत्यारै गर्न नसक्ने अवस्था बनाइदिनु भनेको कुरा के हो भन्नला भने नेपाललाई गन्जागोलमा फसाइदिने विदेशी चालमा नेपालीहरू आफै यहाँ को को गुलाम भए मलाई थाहा छैन, मलाई लाग्छ गुलाम भएर फसे हो। त्यो कारणले गर्दाखेरि नेपाल चाहिँ अहिले पुरा अस्थिरतामा गइराखेको छ। मानव अधिकारको यहाँ कुनै गुन्जाइस छैन, मैले देखेको छैन। मानव अधिकारले खै मानव अधिकारको काम गरेको? मानव अधिकारले नै अहिले यहाँ भन्नै पर्यो भने के भन्छु म त भन्नला भने छ एउटा संयुक्त राष्ट्रसङ्घ भन्ने, संयुक्त राष्ट्रसङ्घ र मानव अधिकार त यो विश्वलाई त अहिले त गन्जागोलमा फसाउने खेल गर्ने त त्यही पो भइरहेछ भन्छु म त। खै त मानव अधिकार भएको भएर संयुक्त राष्ट्रसङ्घ भइदिएको भए अहिलेको यो अवस्था आउँछ भनेको त्यो इरानमा भइरहेको सङ्घर्ष, खाडी युद्धमा परेको इरानले हानेको कुरा, रसियाले युक्रेनमा, अब युक्रेनको अब के भयो हुँदाहुँदै अमेरिकी राष्ट्रपति युक्रेनसँग सहयोग माग्ने, चिनसँग सहयोग माग्ने, रसियासँग सहयोग माग्ने, खाडी मुलुकसँग सहयोग माग्ने, सबैतिर सहयोग माग्ने स्थितिमा डोनाल्ड ट्रम्प पुग्नुभयो। सब सहयोग कसैले दिँदैन, गुहार गुहार उहाँ लगाइरहनु भएको छ, गुहार कसैले दिँदैन हो। यो अवस्थाले विश्व कहाँ जान्छ? अब शक्ति राष्ट्रहरू, चिनले के खेल खेल्दैछ, हाम्रो छिमेकी भारतले के खेल्दैछ हो, यो स्थितिले नेपाल गन्जागोलमा फसेको छ। अब यसको निरूपण कसले गरिदिने त?
अब जस्तो राष्ट्रिय मानवाधिकार आयोगले 23 र 24 भदौका घटनाको अनुसन्धान प्रतिवेदन आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष बुझाएको छ। प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनका क्रममा सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयन नगरेको निष्कर्ष निकालेको छ र प्रतिवेदनमा मानवाधिकार उल्लङ्घनमा संलग्न पदाधिकारीलाई कारबाहीको सिफारिस गरेको छ। अब त्यो को को भए? तत्कालीन प्रधानमन्त्री खड्ग ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, अहिलेका प्रधान सेनापति अशोक राज सिग्देल।
गृहमन्त्री
भने अशोक राज सिग्देलले प्रष्ट भन्नुभएको थियो, सेनाले प्रष्ट बोलेको थियो, पत्रकार सम्मेलनै गरेको थियो। तपाईँले अघि कुरा उल्लेख गरिसक्नुभयो, सेनाले संविधानभन्दा माथि जान मिल्दैन। राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर राष्ट्रिय सुरक्षा परिषदको बैठक अनुसार प्रधानमन्त्रीले राष्ट्रपति समक्ष सिफारिस नगरुन्जेल सेना परिचालन हुँदैन। राति 10 बजे त भयो, फेरि त्यो दिन भयो नि, 23 गते राति 10 बजेपछि त, 24 गते राति 10 बजेपछि त भयो। अब यो तपाईँले भने जस्तो गन्जागोल छ क्या यहाँ? सेनाको गल्ती छ कि सरकारको गल्ती छ कि नियोजित छ कि अथवा प्रधान सेनापतिलाई नै कारवाही गरिसकेपछि अहिलेसम्म प्रहरीले त यिनीहरूले भकुण्डो जस्तो बनाए, पेन्डुलम बनाए, कहिले यता खेले कहिले उता खेले। एउटा सेना भन्ने इन्स्टिट्युसन बाँकी थियो, त्यो सेना भन्ने इन्स्टिट्युसनको पनि मूल जरोमा प्रहार गरिसकेपछि अब यो देशको अन्तिम शक्ति, अन्तिम सत्य त के रहन्छ अब?
ल हेर्नुहोस्, अघि तपाईँले भनिसक्नुभयो, अब सिंहदरबार जल्दा आगो लाउँदा चाहिँ आगो निभाउनलाई चाहिँ आदेश आएको थिएन भनेर चुपो लाएर हेरिरहने सेना हो। अनि पछि त्यहाँ 24 गते पछि आफूले कब्जा गरे भन्ने बेला त कुनै आदेश नचाहिने सेना हो। अनि संविधान माने कसले त यो संविधानमा बमोजिम चल्ने भन्ने कुराहरू म यो आश्चर्य लाग्छ क्या। संविधान बमोजिम चले भए त, संविधान बमोजिमै भए त सुशीला कार्की प्रधानमन्त्री नि हुनुहुन्थेन, अस्तिको चुनाव नि हुन्थेन नि बाबा। संविधान बमोजिम चले अब टेढो मेढो जे गरे नि हुन्छ, संविधानलाई जसो भने नि हुन्छ, मनलाई गर्ने हो, बल हुन्जेल यसो गर्ने, नहुँदा यसो गर्ने, जसले बल पुग्छ त्यसैले चाहिँ भा नभा गर्ने, संविधानको मतलब छैन। अनि निर्दोषहरूलाई चाहिँ संविधान लाउने भन्ने हो भने बेग्लै कुरा हो। र अर्को कुरा के छ भन्नलाई भने अहिले त यहाँ शङ्का के भयो भने मैले त पहिले पनि भन्ने गरेका थिएँ, यो 72को दस्तावेजलाई संविधान भन्न मन लागेको थिएन, विदेशीले बनाइदिएको दस्तावेज भनेर मैले भन्ने गरेकै हो। अहिले त स्पष्ट देखिन लाग्यो। किन भन्नलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट ल्यायो होइन, हो, बहुमत त भन्नै परेन, 2 सिटले 2/3 पुगेन।
हो।
त्यस्तो भएकोमा अहिलेसम्म त गन्जागोलमै बसिरहेको थियो हो। अब 13 गते शपथ ग्रहण गर्ने भन्ने कुरा भएको छ प्रधानमन्त्रीले, हुन्छ हुँदैन त्यहाँबाट त कुरा त भइसक्यो
होइन, नहुने कुरा त किन होला र?
होइन। अब यस्तै हो भने जे पनि हुने ठाउँमा क्या नहुनु पर्ने त कुरै होइन, जे पनि हुने ठाउँमा यो पनि नहोला भन्न सकिन्न भन्ने पो लाग्छ मलाई त। हेर्नुहोस् है, त्यस्तो पनि होला भन्ने लाग्छ मलाई।
हो र?
अब त्यहाँ के छ, सामाजिक सञ्जालमा विभिन्न आउँछ, त्यहाँ फुट भयो रे, यो ग्रुप भयो रे, 3 ग्रुप छ, 4 ग्रुप छ भन्छन्, कसैले कसैले केही भन्छन् हो। यो दुर्भाग्यको कुरा हो। अब यो के हुन्छ भन्नलाई भने कि यो पार्टी सिस्टम छैन भन्नु पर्यो, पार्टी सिस्टममा गएपछि पार्टीको कुरो मान्नु पर्यो हो, पार्टी अनुसार चल्नु पर्यो हो, त्यहाँ पनि दुर्भाग्य नै छ हो। तर कुरो के भयो भन्नलाई भने मुख्य चाहिँ कुरा चाहिँ यहाँ विदेशी चालले फसाउने खेलामा नेपाल परेको छैन भन्न हुँदैन हो। अब कस्तो छ भन्दा अस्ति अमेरिकाको लेफ्टिनेन्ट जनरल होवेल आएर सेनापति सबैलाई भेटघाट गरेर फर्किनु हो क्यारे होइन,
भोबेल उहाँलाई यहाँ सेनाले भोज पनि दियो, दिवा भोज पनि दियो।
दियो। किन आउनुभयो, के गर्न आएको भयो? किन भन्दा आउने कुरो सेनाले बोलाएर आउने कुरो नियमित कुरो, त्यसमा कुनै शङ्का थिएन। शङ्कै शङ्काको बिचमा शङ्कै बोकेर आउनु भएको, सुरुका आउनु भएको त देखियो। अब त्यहाँ शङ्का त पक्कै हुन्छ हो। अब के हुन्छ भने त्यसरी शङ्का गरिरहँदा हेरिरहँदा अब युक्रेनले लडाइँ गरे हो त होइन नि, त्यसलाई पहिले हान्ने त रसाले हानेको हो नि, भ्लादिमिर पुटिन राष्ट्रपति होइन त, सुरुवात उहाँले लडाइँ गरेले उसले प्रतिकार गरे हो भनौँ न। तर त्यहाँ के थियो त भन्नलाई भने त्यो गर्नलाई भ्लादिमिर पुटिन बाध्य भएको थियो, बाध्य थियो, बाध्य बनाइयो। किन बाध्य बनाइयो भन्नलाई भने त्यो सोभियत सङ्घ टुक्र्याउनलाई जोर जुलुम त अमेरिकाले गरेकै थियो हो। मिखाइल गोर्बाचोभ एउटा पात्र बनिदिनु भयो हो। सोभियत सङ्घ फुटेपछि अमेरिकाले के सोच्थ्यो भन्दा अब सोभियत सङ्घ फुटिसकेपछि मेरो प्रतिद्वन्द्वी कोही पनि छैन, म एकछत्र गर्ने हो भन्थ्यो। त्यो ठाउँमा चिन उदाएर आयो हो, चिन त उदायो, तर कुरो के थियो भन्नलाई भने यो चाहिँ अहिले भइरहेको जुन भ्लादिमिर पुटिन हो तिनले चाहिँ त्यो सोभियत सङ्घ फुटाएको उनलाई सही भएको थिएन, तर ठिकै छ फुटिसक्यो, अर्को राज्य बनिसक्यो। तर हुँदाहुँदै अमेरिका त्यहीँ पस्न लाग्यो हो। त्यहीँ पस्न लाग्यो भनेपछि आफैलाई आगो लाउनलाई नजिकमा आउन लाग्यो भने अनि ऊ हान्न बाध्य भयो नि। त्यस्तै म हाम्रो सेनालाई के भन्छु भने बेलैमा सेनाले होस गरोस्, त्यस्तो बाध्य अवस्था परेर अमेरिकाको यहाँ वर्चस्व भएर चिनले रुसले युक्रेनलाई हाने झैँ हान्न थाल्यो भने देशको हालत के होला? त्यो दिन हामीले सम्झिने कि नसम्झिने? हेर्नुहोस् त, आज प्यालेस्टाइनमा कति मान्छे मर्यो, युक्रेनमा कति मान्छे मर्यो, इराकमा कति मर्यो हो। अब भेनेजुएलाको राष्ट्रपति मदुरोलाई लिएर जाँदाखेरि श्रीमती समेत लिएर गएर खुचुक्क राखेर डोनाल्ड ट्रम्पले आफैलाई राष्ट्रपति, म त्यहाँको नि राष्ट्रपति हो भनेर भन्नुभयो हो। अब अहिले इरानतिर उहाँको त्यत्रो आक्रमण, उहाँ असफल हुँदै जानुभएको छ। अझै नि उहाँ के भन्नुहुन्छ भने क्युबालाई मिसाउँछु भन्नुहुन्छ, फेरि एकपल्ट क्यानाडालाई मिसाउँछु भन्नुभएको थियो हो, एउटा प्रान्त बनाउँछु भन्नुभएको थियो नि।
हो।
अब अहिले के त भन्दा अमेरिकामा अर्थतन्त्रमा 50% चाहिँ महँगी बढेर ह्रास आइसक्यो भन्ने छ। उहाँले 200 बिलियन डलर कि कति माग्नु भएको छ क्यारे, त्यो पनि त्यहाँको उसले दिन्छ कि दिँदैन भन्ने भएको छ हो। एउटा के हुन्छ भन्नलाई भने एकश्चन्द्रमो तमो हन्ति न तारा गणोपि छ भने जस्तो सयौँ ताराहरूले उज्यालो दिन सक्दैन भने एउटा चन्द्रमाले उज्यालो दिन्छ भने जस्तो एउटा राक्षस निक्लियो भने र एउटा थोरै अलिकति विष खानेकुरा मिसाइदियो भने सबै विषाक्त हुन्छ हो। अब योभन्दा अगाडि पहिलो कार्यकालमा उहाँले काहीँ केही नगरेले गर्दा डोनाल्ड ट्रम्प ठिक भनेर उहाँको चुनावी अभियानमा नि भनेको, तर अहिले डोनाल्ड ट्रम्प के देखिनुभयो भन्नलाई भने विश्व ध्वस्त बनाउने त उहाँ नै हुनुहुन्छ कि तेस्रो विश्वयुद्ध उहाँले निम्त्याएको हो कि भन्ने अवस्थामा देखियो। अब अहिले अर्को डरलाग्दो कुरा के छ भन्नलाई भने अस्तिको कुरामा जोडौँ, पावेल आएर जब जानुभयो यहाँ नेपाली सेनासँग गुहार माग्न आएको हो कि त्यहाँ हवाई आक्रमण गर्दा गर्दा केही लागे नलाग्ने भयो, अब थल युद्ध गर्नु, लडाइँ गर्नुपर्ने भयो हो, जमिनबाट लडाइँ गर्नुपर्ने भयो। सुन्नमा आएको छ के त भन्दाखेरि डोनाल्ड ट्रम्पले भन्दा अमेरिकी सेनाले हामी जान्न भन्यो रे भन्ने सुन्नमा आएको छ हो। त्यसो हुँदाखेरि नेपालमा पठाइदिनु पर्यो भन्न आएको पो हो कि हो, अनि सेनाले खुसुक्क पठाइदिने हो कि, त्यसमा शङ्का गर्ने ठाउँ छ। शङ्का गर्ने ठाउँ किन छ भन्नला भने रसिया र युक्रेनको लडाइँ सुरु हुँदा हाम्रो दक्षिणतिरको छिमेकी भारत, त्यत्रो विशाल भारत नै केही पनि नबोलेको ठाउँमा असंलग्न परराष्ट्र नीति अपनाउने नेपाल युक्रेनको पक्षमा भने अमेरिका समर्थनमा गयो।
अहिले पनि इरानका नागरिकहरूलाई अनएराइभल भिसा नदिनु भनेर गृह मन्त्रालयले इरानका नागरिकलाई नेपालमा भिसा नदिनु भनेर वक्तव्य निकालेको छ।
हो, वक्तव्य निकालेको छ, मैले त्यो हेरेको पनि छु। हो, त्यो गर्दाखेरि अब के त भन्दा डरलाग्दो कुरा भनेको यहाँ के छ भने यहाँ त अमेरिकासँग सहकार्य गर्ने हो नेपाली सेनाले, शङ्का गर्ने कि नगर्ने भन्नुहोस् त।
तर पहिलेदेखि हुँदै आएको हो भनेर भन्छन् उनीहरू। यो अमेरिकासँग सेनाले सम्बन्ध राखेको छ, इन्डियाको सेनासँग छ, चाइनाको सेनासँग छ, हामी पाकिस्तानसँग, बङ्गलादेशसँग सबैसँग राख्न सक्छौँ, यो ठुलो कुरो होइन भनेर भन्छन् क्या यो कुरा, यो प्रश्न सोद्धाखेरि।
होइन, जे जे मन लाग्दी भन्दा बनावटी कुरा भन्दा बेग्लै कुरा हो। अनि युक्रेन र रसियाको लडाइँमा अनि अमेरिकाले त्यहाँ हात हाल्दा त्यता पक्ष युक्रेनको पक्षमा ल्याएको छु भन्दाखेरि असंलग्न परराष्ट्र नीतिको विपरीत भयो कि भएन भन्नुहोस् त? त्यो भयो कि भएन? त्यो कुरा नेपाली सेनाले बुझ्नुपर्छ कि पर्दैन?
तर नेपालको सेनामाथि यति प्रहार किन हुँदै आएछ? कहिले संसदमा अथवा भेटेरै सङ्ख्या घटाउने कुरा गरेका कुराहरू आउँछन्। त्यो नेपाली सेना भन्ने अन्तिम शक्ति नहुँदो हो त हाम्रो आशाको त्यहाँनिर के हुन्थ्यो? राज संस्था सके, दलहरू सके, अब नयाँ दल आएका छन्, हुन त यद्यपि आइराखेका छन्। अब सेनामाथि प्रहार भइसकेपछि नेपाल जोगाउने अन्तिम शक्ति के होला त?
हेर्नुहोस्, अब यो दुर्भाग्य के छ भन्नला भने सेनामाथि प्रहार हुन धेरै कुराहरू छ। सेनामाथि प्रहार हुनुको कुरा मलाई लाग्छ के छ भन्नला भने नेपाली सेना कमजोर बनाएर यसलाई सिद्ध्याउन पाए म आफै नेपाललाई कब्जामा लिन सक्थेँ, नेपालको सबै वर्चस्व म कायम गर्थेँ भन्ने एकतिर भारतको चाहना हुन सक्छ लाग्छ मलाई। अर्कोतिर के छ भन्नला भने यहाँ कमजोर बनाएर मेरो पक्षमा आउनलाई जबरजस्ती बल गर्छु भन्ने चाहिँ अमेरिका लाग्यो होला। किन त्यो चाहिँ कुन उदाहरण दिन मिल्छ भन्नला भने अब जापानको नागासाकी हिरोसिमामा बम खसालेर अनि आफ्नो पक्षमा बनायो हो नि अमेरिकाले जापानलाई। अनि जापान खुसी भएर अमेरिका पक्षमा गएको त होइन, अत्याएर आफ्नो पक्षमा लिन्छु भने झैँ अहिले अमेरिका लागेको छ भन्ने मलाई लाग्छ। अत्याएर नेपाललाई मेरो पक्षमा पार्छु, यहाँ बेस क्याम्प खडा गर्छु र अनि चीनको शक्तिलाई क्षीण गराउन भूमिका खेल्ने मेरो उपयुक्त ठाउँ यही हो, म यहाँबाट खेल्छु भन्ने त्यसो भएको छ। विदेशीको खेल मैदान बनाइयो, त्यो खेल मैदान बनाएको कारणले नेपाल अस्थिर भएको छ, नेपाली सेना कमजोर भएकै हो भन्ने मलाई लाग्छ। त्यसमा मुख्य हात त्यति बेला के भयो भन्नला भने जुन दिन गिरिजा प्रसादले संविधान बमोजिम शपथ खाएर त्यही संविधान मान्नु भएन र अब पुष्पकमलले भन्नुभएको छ, आफैले भन्नुभएको छ, मैले यहाँ भनिरहनु पर्दैन, उहाँलाई चाहिँ राष्ट्रपति बनाउने लोभ मैले देखाएको हो भनेर उहाँले भन्नुभयो। राष्ट्रपति बनाउने लोभमा फसेर राज संस्था फाल्ने भनेर लाग्नुभयो हो र राज संस्था फालिदिनु भयो भनौँ न, फालिएको वैधानिक रूपले त राज संस्था फालिएको छैन भन्नुपर्दाखेरि अहिले पनि यो देशको राष्ट्रनायक राष्ट्राध्यक्ष राजा ज्ञानेन्द्रै भन्छु मैले त। अझ म त यहाँ के भन्छु भन्नला भने पर्सि 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बालेन्द्र शाहले शपथ ग्रहण गर्ने भन्नुभएको छ। अझ उहाँले शपथ ग्रहण त राजा ज्ञानेन्द्रैबाट गरिदिए हुन्थ्यो भन्छु म त।
अब त्यहाँ म आउँला, त्यहाँ म आउँला।
हेर्नुहोस्,
जस्तो अब नयाँ सरकार बन्दैछ, त्यो पनि दुई तिहाईको सरकार बन्दैछ। जेनजी आन्दोलनपछि भएको उथलपुथल र बिचैमा भएको अचानकको निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईसहित सरकारमा जाँदैछ। बालेन शाह यो मुलुकको प्रधानमन्त्री हुँदै हुनुहुन्छ। बालेन शाह प्रधानमन्त्री बन्न हप्ता दिन बाँकी रहँदा मानवाधिकार आयोगको जुन सिफारिस आयो, यसलाई अर्थपूर्ण रूपमा हेर्ने कि नहेर्ने? जब नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, शक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, सेनाका प्रमुखदेखि तत्कालीन सरकार प्रमुख र गृहमन्त्रीलाई समेत कारबाहीको सिफारिस गरिएको यो बाहिर आउनुले के सङ्केत गर्छ? बालेनलाई तिमी यिनीहरूलाई कारबाही गर्नका लागि तयार हौ भनेर दिएको अर्थपूर्ण सन्देश हो यो?
अब अहिले चाहिँ यहाँ के देखिन्छ भन्नु होला भने
नत्र कारबाही कसले गर्ने? सुशीला कार्की त अब बाहिरिँदै हुनुहुन्छ सरकारबाट, यो त सम्पूर्ण बालेनले नै गर्नुपर्ने काम होला नि।
यो दुई तिनवटा कुरा छ। के छ भन्नु होला भने अब यहाँ किचलो के भइसक्यो भन्नु होला भने किचलो गन्जागोलमा नेपाललाई फसाइसकियो। कसरी भन्नु होला भने एउटा पक्ष भन्छ बालेनलाई प्रधानमन्त्री भएर बनाएर अरूहरूलाई कारवाही गर्ने भनेर त्यता तयार गर्ने एउटा पक्ष लाग्यो होला। फेरि त्यो कारवाही गरी पाउने पक्षलाई बचाएर यतातिर बबन्डर मचाउने अर्को पक्ष लाग्यो होला। हो, त्यसै भएर यहाँ अहिले भएको कुरो चाहिँ के छ भन्नु होला भने नेपालीले नेपालको लागि कुनै पनि भलो चिताउने मानसिकतै नष्ट गरिदियो। नेपालीको मानसिकतै नष्ट भयो जस्तो मलाई लाग्छ कि सबैजना के भयो भन्दा विदेशमुखी भए। को कहाँबाट चल्या हो, कहाँको ब्याट्री फिट भयो हो, कसले कहाँको भाषा बोल्छ हो, यहाँ त त्यो भयो नेपाली भाषा, नेपाल बचाउने भाषा कसैले नबोल्ने भयो। अब कुरो के छ, आएर पर्सिको हुने प्रधानमन्त्रीको कुरो आयो। अब उहाँले कस्तो भाषा बोल्नुहुन्छ,
तपाईँले उहाँ प्रधानमन्त्री हुनलाई त अब कुनै कुराले रोकावट गर्ने त देख्नु भएको छैन नि। तपाईँ त्यस्तो कुरा सङ्केत गर्न खोजिरहनु भएको छ, हुनुहुन्छ कि हुनुहुन्न कि भन्ने जुन किसिमको यहाँको आशय छ, के सम्भावना छ र?
रोकावट नहुनुपर्ने हो।
कहाँ कुन शक्तिले रोक्न सक्छ अब?
हेर्नुहोस्, तर कुरो के छ भन्दा उहाँलाई रोकिने शक्ति भने चाहिँ एउटा मात्रै हुनुपर्ने हो, के भन्दा त्यही पार्टी होइन, त्यही
कसरी? जस्तो यो पार्टीले 2/3 सिट प्राप्त गर्यो, त्यो पनि बालेनकै क्रेजले प्राप्त गर्यो। अब तपाईँले भनेको कुरालाई बल कहाँ पुर्याउँछ भने केही दिन अगाडि ललितपुरको टुलिप होटलमा उहाँहरूको अभिमुखीकरण तालिम सम्पन्न भयो, जितेर आएका सांसदहरूको। सभापति रवि लामिछाने समापनमा जानुभयो, उद्घाटनमा दुवैजना जानु भएन, बालेन शाह त्यहाँ देखिनु भएन। यो हुन त उहाँहरूको सल्लाहमा अथवा व्यस्तताका कारणले अथवा अरू केही कारणले होला, बाहिर अनेक रूपमा टिका टिप्पणी गर्यो। के यो सङ्केतलाई हामीले नराम्रो रूपमा मात्रै बुझ्ने कि केही राम्रो अर्थपूर्ण पनि हुन सक्छ भनेर भन्नु?
होइन। हेर्नुहोस्, भन्दा त राम्रो हो भन्दिन नि हुन्छ, तर मलाई चाहिँ दुर्भाग्य लाग्छ त्यहाँ के त भन्दा त्यसरी त्यो कार्यक्रम नगरे भए केही पनि फरक थिएन, गर्नुपर्ने कार्यक्रम पनि होइन, नगरे नि हुन्थ्यो। त्यो कार्यक्रम गरिसकेपछि पहिल्यै दिन उद्घाटन सत्रमै बालेन शाह र रवि लामिछाने दुवैजना जानु पर्थ्यो। अब रवि लामिछाने बिरामी भएको भन्ने नि कुरा थियो, विभिन्न कारण भनिया भयो, भोलिपल्ट जानुभयो, बालेन शाह जानु भएन, उहाँ जानु पर्थ्यो भन्ने मलाई लाग्छ।
हो।
मेरो विचार त व्यक्तिगत विचार हो। अनि अब के छ भन्नलाई भने अघि यहाँले भने नहुन नि सक्छ र भने, नहुने कुरो के छ भन्दा एकपल्ट बालेन प्रधानमन्त्री नहुने कुनै कुरै भएन, किन भन्दा फलानु प्रधानमन्त्री हो भनेर नै चुनावमा गएको कारणले। तर अब त्यहाँको विधानमा के छ कसो छ, संसदीयको दलको नेता चुन्ने त्यो त के भन्दा पार्टीले, पार्टी सिस्टम हो भने यो बहुदलीय सिस्टम पार्टी सिस्टम हो भने त पार्टीले चलाउँछ सरकार, त सरकारले पार्टी चलाउने त होइन, कुनै हो त होइन नि, यो त बिल्कुल होइन। सरकार चाहिँ पार्टीले चलाउने हो, त्यहाँ चाहिँ दुविधा छ। तर कुरो के छ भन्नलाई भने अब विदेशीको चलखेलले यहाँ जति रात रह्यो अग्रा पलायो भन्ने हाम्रो गाउँघरको उखान छ नि, हो त्यस्तै गरी विदेशीले नेपाललाई असफल राष्ट्र बनाउनलाई खेलिरहेछ हो। असफल राष्ट्र बनाएर यहाँ दुईटा कुराले अमेरिकी सेना दुईटा किसिमले आउन खोजिरहेको छ। यहाँ के छ भन्नलाई एउटा कुरा अब एसपिपीलाई अब यहाँ अस्ति एकजनाले भन्नुहुन्थ्यो यो एसपिपी त एसपिपी पहिल्यै पास भइसकेको कुरा हो, यसलाई चाहिँ नवीकरण मात्रै गर्नुभयो भनेर पनि भन्नुभएको थियो एकजना डाक्टर साहबले, मिश्र डाक्टर साहबले है। अब त्यो के हो, अब त्यो एसपिपी ल्याएर आफ्नो बेस क्याम्प बनाउने अमेरिकाको एउटा योजना होला हो, दोहोरो रोल खेलिरहेको होला उसले। अर्को कुरा मलाई के पनि लाग्छ भन्नलाई भने यहाँ अस्थिरताबाट फसेपछि अब भदौ 23 र 24 को जस्तो आन्दोलन अर्को अस्थिरता र यो आन्दोलनमा गन्जागोल भए बेला बलजबत पस्छु हो नि। त्यो त के भन्नु होला भने घर आगो लागेको बेला सबै जो जो को को आउँछ को को आउँछ निभाउनु भने चाहिँ सर्लक्क आउँछु भन्ने दुईटा कुराले अमेरिकाले खेलिरहेको हुनुपर्छ। अब त्यसमा
अनि बालेनलाई प्रधानमन्त्री बन्नबाट रोक्नु कसले रोक्छ त? सङ्ख्या पुगेको छ, रवि लामिछानेले प्रश्न भनेका छन्।
अब यो दुईटा कुरा छ, के छ भन्नलाई भने रवि लामिछानेले रोकिन्छन्,
रवि लामिछाने बाहेक अर्को कसैले रोक्न सक्ने तागत छैन।
होइन, अरूले चाहिँ अब के त भन्दा विदेशी हस्तक्षेप भएर विभिन्न कारण अनेक भयो भने अनेक हुन्छ नि। यहाँ त्यो सिंहदरबार आगो लाग्नु अनेक भएको नि, नहुने कुरा भएको नि, कुनै कल्पना थियो? हजुरको कल्पना पर्याप्त कुरा हो, मेरो कल्पना पर्याप्त थियो? आज सारा कार्यालयहरू जल्यो, त्यो जल्छ भन्ने हामीलाई लागेको थियो? लागेको थिएन। भयो। एक्कासी विदेशीको कारणले खेलाइदिएर यहाँ खेताला भएर अनेक एकमा अनेक भयो भने भन्नु केही छैन। नत्र भने पर्सि बालेनलाई 13 गते प्रधानमन्त्री हुन नदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नदिने
बालेनलाई कसैले रोक्नु, उहाँ त्यहाँ नजानुले अलिकति मान्छेले शङ्का गरे, तर उहाँहरू निरन्तर छलफलमा हुनुहुन्छ भन्ने समाचारहरू त आइराखेको छ।
होइन। आएको छ, अहिले छलफलमा बस्नु भएको छ भन्ने कुरा आएछ। छलफलमा बस्नु भएको भए राम्रै कुराहरू हो, राम्रै गर्नुहोस्। अनि कुरो के छ भन्दा यहाँ कुरो त्यो सामाजिक सञ्जालमा आएको कुरा सन्दर्भ पनि त्यही परेछ। रामनवमीको दिन उहाँले चाहिँ शपथ ग्रहण गर्दै हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ म के भन्छु भने तपाईँ रामनवमीको दिन प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ, तपाईँ भाग्यमानी नेता पनि हो, किनकि के भन्दा राजनीतिमा केही नगरी कुनै दल पार्टी केही नबनाइकन सरक्क आएर हुन पाउनु भएको छ। अब तपाईँ त्यसरी हुँदाखेरि पूजाआजा गर्न पनि तपाईँ तल्लीन भएर देखाउनु भएको छ। यी सबै कुरा हेर्दा तपाईँले त्यो दिन के गर्नुपर्ने छ भने तपाईँले हुनुपर्ने चाहिँ के छ भने तपाईँ हनुमान हुनु पर्यो। तपाईँलाई म हनुमान हुनलाई चाहिँ सुझाव दिन्छु र रामचन्द्रलाई लगेर गद्दीमा राख्नु पर्यो। ती रामको हुन् त भन्दा राजा ज्ञानेन्द्रै हुन् हो।
तर तपाईँले भनेको कुरा कसरी सम्भव हुन्छ त? उहाँहरू यो संविधान अन्तर्गत चुनाव लडेर आउनु भएको छ, यही संविधान मान्नुहुन्छ, उहाँले सङ्घीयता बेस्ट भन्नुभएको छ, संविधान बेस्ट भन्नुभएको छ, गणतन्त्र बेस्ट भन्नुभएको छ, अनि राजाको उहाँले कुरै गर्नुहुन्न। चैत 15मा गत वर्ष, अहिले चैत 13 गते उहाँको शपथ परेको छ, गत वर्ष चैत 15मा काठमाडौँमा वितण्डा भएको थियो। चैत 15मा भएको वितण्डाको 7 लाख बराबरको क्षतिपूर्ति उहाँले राजा ज्ञानेन्द्रसँग माग्नु भएको छ, पत्र काटेर महानगरको मेयर हुँदा। अनि तपाईँ केही राजावादीहरू, राज संस्था चाहिन्छ भन्नेहरू, बालेनले राजा ल्याइदिन्छन्, रविले राजा ल्याइदिन्छन्, अब राजतन्त्र आइसक्यो भनेर सामाजिक सञ्जालमा, सञ्चार माध्यममा बोलिराख्नु भएको छ। यो कसरी मिल्छ क्या कुरो?
त्यो कुरा होइन नि, किनभने बालेन्द्र शाह यो संविधान बमोजिम मान्नलाई चुनाव लडेर आउनुभयो, संविधान बमोजिम कसरी हुन्छ भन्ने कुरा जुन छ के छ भन्नला भने संविधानलाई परै राखिदिनुहोस्, यो संविधान छैन, मरिसकेको छ।
तपाईँले राजाबाट शपथ खानुहोस् भनिरहनु भएको छ उहाँलाई। त्यो उहाँहरूको न एजेन्डामा छ, यो संविधान छैन भने त उहाँ सांसदै हुनुहुन्न, प्रधानमन्त्री नै हुनुहुन्न नि।
सुन्नुहोस्, पर्नु त्यहीमा म जाँदैछु नि त, त्यहाँ जाँदैछु। गिरिजा प्रसादले संविधान मान्न भनेर शपथ खाइसकेपछि नमानेर राज संस्था हटाउनुहुन्थ्यो कि हुन्थेन? एउटा कुरा हट्यो नि, नमान्न भयो नि।
गिरिजा प्रसादले शपथ खाएपछि गिरिजा प्रसादले हटाएन नि त राज संस्था त।
अर्को
संविधान सभाको पहिलो चुनावले जे निर्णय गर्छ त्यही अनुसार हुन्छ भनेपछि पहिलो संविधान सभाको पहिलो बैठकले गणतन्त्रमा जाने निर्णय गर्यो,
होइन होइन, त्यो होइन, संविधान सभाले राज संस्था हटाएको भनेर मान्दै नमान्नुहोस्। म विशेषज्ञको नाताले मेरो भित्री भगवानले के भन्छ भने संविधान सभाले राज संस्था हटाएको हेर्नु, संविधान सभाको निर्वाचन भएकै छैन। संविधान सभाको निर्वाचन अवैधानिक थियो। त्यो संविधान सभा कसरी भयो संविधान हो मन लाग्दी गर्न अहिले तपाईँले त्यहाँ कुरो म त्यहाँ आउँदै थिएँ क्या, अब बालेन शाहले कसरी सक्नुहुन्छ भनेर भन्नुभयो नि। त्यो संविधान सभा घोषणा गर्ने गिरिजा प्रसाद त्यति बेला तत्कालीन प्रधानमन्त्री कसरी हुनुभयो त? विघटित प्रतिनिधि सभा राजाले पुनर्स्थापना गरिदिएर हुनुभयो।
पुनर्स्थापना हो।
अनि उहाँले के त भन्दाखेरि त्यो हाउसलाई उहाँले विघटन गर्नुभयो। अनि जङ्गलमा बसेको आफैले आतङ्ककारी घोषणा गरे माओवादीलाई ल्याएर 83 सिट दिएर सरकार सांसद बनाउनु भयो। अनि त्यहाँबाट संविधान सभाको घोषणा भयो हो। अनि त्यो चाहिँ वैध कसरी हुन्छ? संवैधानिक बमोजिम हो त हो। त्यसरी जङ्गलवासी भएको, भूमिगत भएको, टाउको मूल्य तोकेको आतङ्ककारी भनेकोलाई ल्याएर अनेक वितण्डा मचाउनु देशमा हुने, राज संस्थालाई फाल्ने कुनै आधार नभइकन गयो भनेर त्यत्तिकै मन लाग्दी गरेर यहाँसम्म देशलाई ल्याउन हुने। अहिले त्यो बालेन्द्र शाह चुनाव लडेको त्यो पार्टी झन्डै दुई तिहाई बहुमतले अब दुई तिहाई दुई सिट त माइला पुर्याउला। त्यो दुई तिहाई पुर्याएपछि राज संस्था बहाली भयो, म राजासँग शपथ खान्छु भन्न नहुने किन क्या? भोलि नहोला, तर मेरो विचार व्यक्त गर्दैछु मैले, त्यो नहुने किन?
त्यो त्यसै आएको हुल चाहिँ बलवान हुने, जनताले भोट दिएर आएको चाहिँ बलवान नहुने भन्ने विश्वले कसरी मान्छ?
त्यो त्यसै हुल भन्दा पनि त्यो गिरिजाप्रसादले 62-63 को आन्दोलनको जगमा भएको संसद पुनर्स्थापना आन्दोलनको जगमा है, राजा ज्ञानेन्द्रले 2063 साल वैशाख 11 गते आन्दोलनको जगमा जुन किसिमको आन्दोलन भयो, काठमाडौँ जुरुक्कै उठ्यो, भले ती मान्छे कहाँबाट आए केबाट आए थाहा छैन, त्यो आन्दोलनको जगमा संसद पुनर्स्थापना गरिदिनु भयो। त्यो काहीँ धारामा पनि छैन, विधानमा पनि छैन, काहीँ मरेको संसद बिउतिने कुरै थिएन। र त्यही आन्दोलनको बलमा गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउनु भयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। त्यही आन्दोलनको बलमा 83 जनालाई संसद बनाएर के अरे सांसद बनाएर संसदभित्र छिराइयो र त्यो संविधान त्यो संसदले संविधान सभाको बैठक के अरे चुनाव गर्ने निर्णय गर्यो नि। तर गणतन्त्र घोषणा त्यो संसदले गर्ने आँट गरेन। संविधान सभाको चुनाव हुन्छ, पहिलो बैठकले जे निर्णय गर्छ राज संस्था या गणतन्त्र त्यही हुन्छ भनेर त उनीहरूले पारित गरेका छन् त संसदबाट।
त्यो कुरा हुँदैन। किन हुँदैन भन्नु होला भने त्यो आन्दोलनको बलमा झ्याप्पै गरेर ल्याएर माओवादीलाई ल्याएर सांसद बनाएर गरेको कुरा यो होइन। राजासँग अब के भन्दा आम सभा जुलुस जे जे गरे नि जुलुस गरेर मागेको कुरो हो क्या त्यो। राजासँग मागेको संसद पुनर्स्थापना गरिदिनु पर्यो भनेर माग गरेको, हाम्रो माग त्यति मात्रै हो भनेर माग गरेको। त्यो राजाको त भन्दा शक्तिशाली राजाको हुकुमले हुन सक्ने अवस्था थियो हो। त्यो कारणले गर्दाखेरि माग बमोजिम गरिदिएको संसद पुनर्स्थापना हो। अनि त्यो संसद पुनर्स्थापित संसदले अनि राजालाई निलम्बन गर्ने अधिकार त्यो संविधानमा थियो त भने संविधान उल्लङ्घन किन गरे? त्यसको खोजी किन कसैले गर्दैन? आज यहाँ म छक पर्दैछु के त्यो खोजी सेनाले गरोस्। म आज नेपाली सेनालाई भन्छु, त्यो दिनदेखि नेपालमाथि प्रहार गर्ने कुरा भयो, संविधान मिच्ने कुरा भयो, अवैधानिक कारणले कार्य गर्दै यहाँसम्म आइपुग्यो। त्यस कारणले राज संस्था बहाली अनिवार्य छ भनेर सेनाले बोलिदियोस्। म त त्यसो भन्छु।
हो, तपाईँले भनेको त्यो आन्दोलनको बलमा होला अब राज संस्था पुनर्बहाली गर्ने कुरा। सेनाले शासन ल्यायो, हातमा कु गर्यो भने होला, तर बालेन शाह यही 62-63 को आन्दोलनपछि 72मा बनेको संविधान अन्तर्गत यो कुरा मान्छु भनेर प्रधानमन्त्री बन्दै हुनुहुन्छ। तपाईँले राष्ट्रपति रामचन्द्र पौडेल छन्, राजाबाट शपथ खानुहोस् भनेर यहाँबाट भनिराख्नु भएको छ, होइन? यो संविधानभन्दा बाहिर जान्छ। अब राजा, हिन्दू राष्ट्र, सङ्घीयता खारेज, यो सबै मुद्दा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चुनावमा गएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यो मुद्दा लगेर चुनावमा गएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारेज केही बोकेको थिएन, केही बोकेको थिएन। ऊ यही संविधान अन्तर्गत संविधान बेस्ट छ, सङ्घीयता बेस्ट छ, यो परिवर्तन ठिक छ, यही व्यवस्थामा अवस्था परिवर्तन छ, सम्भव छ भनेर लगेर गएको थियो। जनताले भोट हाल्दा के गरे? राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने शक्तिलाई 4% मत पनि दिएनन्, हेर्नु है। तर यो सबै कुरा ठिक छ भन्ने शक्तिलाई 51% मत दिए। अनि बालेन रविहरू राजा भनेर गएको भए 4% मत पनि ल्याउन्न रहेछन्, देखियो नि त राप्रपा। अनि तपाईँहरू चाहिँ राज संस्था पुनर्स्थापना, राज संस्था पुनर्स्थापना भनिराख्नु भएको छ। जुन शक्ति गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भनेर चुनावमा गएको छ, त्यसलाई 51% जनताले भोट हाले, देख्नु पनि 51 लाख मत ल्याएछ। जुन शक्तिले राज संस्था, हिन्दू राष्ट्र, त्यसपछि सङ्घीयता खारेज भनेर गयो, 4% पनि मत पुगेको छैन। अनि तपाईँले भनेको कुरा कसरी हुन्छ?
त्यसो होइन, बिल्कुल होइन।
प्रश्न देखिएन यो।
किन भन्नु होला भने जुन राज संस्था राजावादी हुँ भन्नेहरूको कि चलो जनताले देख्यो, कहिले फलानु भनेको छ त्यसैले धोका दिन्छ, ऊ पाए उही खाने भन्छ, लुछाचुँडीको ठाउँ मात्रै भइदियो त्यो, कुनै पनि देखेन। सुन्नुहोस्, देशलाई सही बाटोमा लाने देखेन, न काङ्ग्रेस देख्यो, न एमाले देख्यो, न राप्रपा देख्यो, न माओवादी देख्यो, कोही पनि देखेन। हो, जनताले बुझिसक्यो त्यो संविधान 47 संविधान मिच्न हुन्थेन। तपाईँले देख्नु भएन राजा चाहियो भनेर कत्रो त्यहाँ जुलुस आएको थियो।
अनि भोट त आएन त, खोइ कहाँ गयो त राजा चाहियो भन्नेमा भोट?
सुन्नु न, त्यही भएर मैले त्यो दोहोर्दैछु, भोट नआउनको कारण यिनीहरूलाई पत्याएन, राजालाई मात्रै पत्याएछ नि त। राजा यिनीहरूले ल्याउँछ भन्ने कुनै केही सङ्केत पत्याएनन्। यिनीहरू व्यक्तिगत स्वार्थमा मात्रै लिप्त हुने, राजाको नाम बेचेर खाने मात्रै हुने, यो झुन्डालाई हुँदैन। अब के त भन्दा सङ्गठित भएर नयाँ आउने शक्तिले तैपनि देश बचाउँछ कि, राज संस्था ल्याउँछ कि, मियो गाड्छ कि भन्ने हिसाब किताबले गएको छ।
तपाईँहरू यो गोहीका आँसु झारिरहनु भएको छ क्या, बालेन र रविले राजा ल्याइदिन्छन् भनेर कसैले पत्याउन्न। केही राष्ट्र संस्था चाहिन्छ भन्ने तपाईँहरूले अब बालेन र रविले राजा कहाँबाट कुरै मिल्दैन क्या त्यहाँ।
होइन, कुरा मिल्छ।
मैले भने नि गत साल 7 लाख रुपियाँ जरिवाना त्यही बालेनले काटे होइन नि राजालाई, राजाको नाममा।
हेर्नुहोस्, त्यसमा चाहिँ म एउटा कुरा तपाईँलाई के भन्छु भने भनौँ, हेर्नुहोस्, बालेन्द्र शाह मैले भेट्या छैन, उहाँसँग सोध्या छैन।
एकदम
त्यो हुँदाखेरि प्रतिक्रिया कस्तो आउँदो रहेछ जनमानसबाट भनेर काट्या हुनुपर्छ, बालेनले कारवाही गराउनु भएन नि, हो
त्यो त विरोध भइसकेपछि आँट गर्नु भएन।
अनि हो विरोध हो, राजालाई हुँदैन भन्ने आवाज यत्रो रहेछ भन्ने बालेन्द्र शाहले बुझेको छैन।
बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीमा एक्लै चाहेर राजा ल्याउन सक्ने अवस्था देखिँदैन।
राजाको समर्थनमा
त्यहाँ हामी देख्छौँ राजा र हिन्दूका कुरा गर्नेहरू यो पार्टीमा नआऊ भन्ने मान्छेहरूको बाहुल्यता छ त्यहाँ। अनि बालेन शाह भर्खर गएको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर 6 महिना भएको छैन, उनले राजा ल्याइदिने हिन्दू राष्ट्र ल्याइदिने भन्ने कुरा पार्टीमा निर्णय गराउन सक्छन्? उनी आफै प्रधानमन्त्री हुन त गाह्रो छ।
हो। यसरी बुझौँ न अब के छ भन्नला भने जसरी बालेन्द्र शाहले एउटा प्रहार गरेर राजा समर्थन कति रहेछ, राजा चाहिने कि नचाहिने भनेर बुझ्नुभयो नि, बुझ्नलाई त्यो प्रहार गरे भन्छु मैले, हो। त्यसै गरी होला कोही कोही मान्छे कुनै पनि ठाउँमा गलत मनस्थितिको पनि हुँदैन भन्न सकिँदैन, तर मलाई लाग्छ के भन्नु होला भने रवि लामिछाने होस् बालेन्द्र शाह होस्, त्यहाँ सबैको कुरा भन्ने कुरा कोही कोही मान्छेलाई विमति पनि राख्नु होला, बेग्लै कुरा हो। नत्र मलाई चाहिँ लाग्छ राज संस्था नरहे देश रहँदैन
यति धेरै आशा गर्नुभएको छ है तपाईँहरूले।
भन्ने कुरा त्यहाँ प्रष्ट थाहा छ उनीहरूलाई।
यो कुरा तपाईँले राजेन्द्र लिङ्गदेनसँग आश गर्नु पर्थ्यो, यो कुरा तपाईँले ज्ञानबहादुर शाहीसँग, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आश गर्नु पर्थ्यो।
त्यो
अब स्यालको सिङ खोजिरहनु भएको छ, स्यालको सिङ पनि हुँदैन, यिनीहरूले राजा पनि ल्याउँदैनन्।
एउटा कुरा के छ भन्नु होला भने तपाईँले राजेन्द्र लिङ्गदेन भन्नुभयो,
ज्ञानबहादुर शाही भने
ज्ञानबहादुर शाही भन्नुभयो, हो होला व्यक्तिगत हिसाबमा उहाँहरू कोही राज संस्था राजा चाहिन्छ भन्ने हुनुहोला, तर उहाँहरूलाई दोष छ। म अहिले भर्खर लगाइदिउँ है एउटा भर्खरै के चाहिँ भन्नु होला भने जुन दिन राजा वीरेन्द्र धुरु धुरु रोइबक्स्यो भन्छु मैले, कुन दिन भन्दा 2046 साल चैत 26 गते हो, रोएर बहुदल घोषणा गरिबक्स्यो। त्यस्तै के त भन्दा राजा ज्ञानेन्द्र यो देशको दुर्गति देखेर त्यस्तै गरी धुरु धुरु रोइबक्स्या छ भन्ने मलाई लाग्छ। रुँदै रुँदै अस्ति फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा 6 गते आएको सम्बोधनमा राष्ट्रको समस्या पहिला समाधान गरौँ, सबै पक्ष मिलौँ, त्यसपछि चुनावमा गए राम्रो हुन्छ भनेर राजाले हुकुम भइसकेपछि पनि त्यो राप्रपा चुनावी मैदानबाट बाहिर निस्किदिया भए के हुन्थ्यो भन्नुहोस् त आज? त्यो पनि
चुनावी मैदानबाट बाहिर निस्किया भए के हुन्थ्यो? यो मैले राप्रपाका नेतालाई सोधेको छु। राप्रपा चुनावी मैदानबाट बाहिर निस्किया भए राप्रपाका कारण चुनाव रोकिनेवाला थिएन। बरु के हुन्थ्यो भने संसदमा गणतन्त्रवादीहरूको बाहुल्यता एक मत हुन्थ्यो, त्यहाँ राज संस्था चाहिन्छ भन्ने एक सांसद पनि पुग्ने थिएनन् र त्यो गणतन्त्रवादीहरूको कब्जामा हुन्थ्यो र गणतन्त्र नेपालमा संस्थागत भएको अर्को उदाहरण हुन्थ्यो। राप्रपाले चुनावबाट बाहिरिँदैमा नेपालमा चुनाव रोकिनेवाला थिएन। बरु राप्रपाले चुनावमा भाग लिँदा कम्तीमा 5 जना सांसदहरू संसदभित्र राज संस्थाको कुरा गर्ने शक्ति गए भनेर उहाँहरू भन्नुहुन्छ।
यो वायद कुरा, यो किन वायद कुरा हो भन्नु होला भने अस्ति राप्रपा बाहिर निक्लिएको भए हो, सुन्नुहोस् म भन्दैछु, राप्रपा बाहिर निक्लिएको भए अनि आजको दिनमा तपाईँ र म यहाँ यो छलफल गरिरहँदा राप्रपाको प्रत्यक्षमा एक सिट ज्ञानेन्द्र बहादुर शाही भन्ने अवस्था आउँथ्यो भने त्यो राप्रपाले के भन्न सक्थ्यो थाहा छ तपाईँलाई?
के फरक पर्थ्यो र?
हामी यदि चुनावमा गएको भए हामी त पुरा बहुमत ल्याउँथ्यौँ भन्ने हैसियत राख्थ्यो नि। यो किन भन्नला भने बेइमान लुछाचुँडी राजालाई धोका दिनु पुरा धोका हो भन्छु म त।
राजाको वक्तव्यको कारण 99% राप्रपालाई क्षति भयो भन्छन् राप्रपाका नेताहरू। चुनावको मुखमा राजाले त्यो बोलिदिँदाखेरि हाम्रो भोट घट्यो, सांसद घट्यो भन्छन् उनीहरू।
अब राजा अहिले अन्यलमा, राजा दुखी, देश तहस नहस भएको त राजालाई त कति दुखिया होला मुटु भन्नु न। तपाईँलाई मलाई दुखिरहेछ भने त्यो पृथ्वीनारायण शाहको वंशज, यो देश निर्माण गर्नेको वंश राजा ज्ञानेन्द्रलाई कति दुखिया होला भन्नुहोस् न।
हो, तपाईँले यो दुखेको कुरा जति मर्म बुझिरहनु भएको छ नि, टाउको दुखिया छ नाभिमा औषधि दलिराख्नु भएको छ क्या।
हो,
राजा ल्याउने शक्ति एकातिर छ, तपाईँले त्यो अर्कोतिरको शक्ति ल आरती गरिरहनु भएको छ, धुप बालिरहनु भएको छ।
तपाईँले राइट कुरा भन्नुभयो, एकतिर दुखिया छ अर्कोतिर औषधि लगाएको भनेर, तर त्यो औषधि मैले लगाएँ होइन, त्यसरी मैले चाहिँ होइन, अहिलेको राजावादी हुँ भन्ने राजालाई धोका दिनेले चाहिँ गरे त्यही हो, त्यही कारणले चाहिँ यस्तो हुँदैछ, देश भड्कालोमा जाँदैछ, देशको दुर्भाग्य हुँदैछ।
अनि तर हामीलाई यो त्यो बेला आनन्द लाग्नेवाला थियो, तपाईँहरूले भनिरहनु भएको छ कि रवि र बालेन मध्ये एकजनाले हाम्रो पार्टी राज संस्था फर्कनको लागि तयार छ भनेर बोलिदिनु भयो भने तपाईँले भनेको कुरा मिल्थ्यो के, सुहाउँथ्यो। न उहाँहरूको विधानमा छ, न उहाँहरूको चुनावी एजेन्डा हो। भोट माग्नु भएको छ गणतन्त्र भनेर, भोट माग्नु भएको छ सङ्घीयता भनेर, भोट माग्नु भएको छ धर्मनिरपेक्षता भनेर, भोट माग्नु भएको छ यो संविधान बेस्ट छ, यो व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भनेर। अनि तपाईँ भन्नुहुन्छ उहाँहरूले राजा ल्याइदिनुहुन्छ, कसरी पत्याउँ अब?
हेर्नुहोस्, बालेन्द्र शाह र रवि लामिछानेले त्यो कुरा फ्याट्ट बोल्न हुँदैन। मैले जसरी बोल्छु त्यो कुरा उनीहरूले बोल्न हुँदैन। भिख माग्न जाने जोगीले जसो घर गयो नि भिख माग्छ, म त भिख माग्दैछु हो, भिख माग्ने जोगीले भिख माग्छ, दिनीले दिएपछि त स्वाट्टै दिने हो नि त। सुन्नुहोस्, त्यो कुरा बाँकी छ है, मैले अलिकति भन्छु। किन भन्नु होला भने राजा हरिश्चन्द्रले दिँदाखेरि राज्य गयो नि, अनि पछि उहाँ भुरसी दक्षिणा र अनेक दिन ठाउँै पाएनन् नि। हो, त्यसो भएको कारणले रवि लामिछाने र बालेन्द्र शाहले बोल्ने कुरा र मैले माग्ने कुरा र उनीहरूले भन्ने कुरामा धेरै फरक हुन्छ।
तर यसलाई यसरी हेरौँ है सर, तपाईँले भनिराख्नु भएको छ, आशा राखिराख्नु भएको छ, भदौ 23 र 24 गतेको आन्दोलन सामान्य होइन, यो आन्दोलनको पछाडि विदेशी शक्तिको हात छ भनेर धेरैले भन्छन्। अब छ छैन त्यो प्रकारान्तरले देखिएला। भदौ 23 र 24 गतेको आन्दोलनको परिणाम नै फागुन 21 को निर्वाचन हो भनेर भनिरहेछन् र यो दुइटैको कारण चाहिँ एसपीपी हो। अघि तपाईँले भन्नुभएको छ शेरबहादुर देउबा 2079 सालमा प्रधानमन्त्री हुँदा 2079 साल असार 7 गतेको मन्त्री परिषदको बैठकको निर्णय हामीसँग छ र त्यसको एउटा बुदामा लेखिएको छ एसपीपी तत्काल अगाडि नबढाउने भनेर मन्त्री परिषदले निर्णय गरेको छ। त्यसको जगमा हेर्नु है, त्यसको जगमा भदौ 23 र 24 गतेको आन्दोलन तयार गरियो, त्यही अनुरूप फागुन 21 को निर्वाचन तय गरियो, त्यही अनुरूप यो नतिजा आएको छ, त्यही अनुरूप सरकार बन्दैछ, त्यही अनुरूप मुलुक अगाडि जाँदैछ। अनि त्यो शक्ति एसपीपी पास गराउन चाहने शक्ति, एमसिसी कार्यान्वयन गराउन चाहने शक्तिले राज संस्था ल्याउँछ।
हेर्नुहोस् त,
अनि तपाईँले दुईटा खोलाका किनाराहरूलाई भेट गराउन खोज्दै हुनुहुन्छ क्या जबरजस्ती?
यस्तो हेर्नुहोस् त, के छ भन्नु होला भने अब अमेरिकाको पुरा अमेरिकाको खेल हो 23 र 24 को आन्दोलन भन्ने चाहिँ मलाई त लाग्दै लाग्दैन हो।
हो
अमेरिकाको पनि हो, अरूको पनि हो, मेरो विश्लेषण है, प्रमाण दिने कुरा होइन नि। फेरि यहाँ कसैले मलाई त्यो कोही प्रश्न गर्न पाउँदैन, प्रमाण दिने होइन, मेरो आत्माले मनले बोलेको कुराहरूको क्या हो। आफ्नो स्वार्थमा विदेशीहरूले प्रयोग गरे, नेपाली प्रयोग भइदिए र नाश कसको भयो त भन्दा नेपालको भयो। नाश त नेपालको भयो नि। त्यो सिंहदरबार जल्यो त्यो घाटा कसलाई? नेपाललाई। अदालतहरू जल्यो त्यो क्षति कसको? नेपालको। अरू कार्यालयहरू जल्यो क्षति कसको? नेपालको हो। हो, त्यो क्षति गराउनलाई विदेशी घुस्यो, खेल्यो। अब हो, अघि तपाईँले भन्नुभएको के भन्दा एसपिपी चाहिँ नगराउने भन्ने मन्त्री परिषदको निर्णय जुन कुरा भन्नुभयो हो, त्यो त्यसमा पनि उसलाई भयङ्कर रिस त उठेकै होला, उठ्यो होला।
छ
किनभने चोर्न जाने चोरले घरधनीले आएर ओहो चोर आयो भने नि उसलाई त रिस उठ्छ नि, ख्वात्तै मैले त चोरेर लानु पायो हुन्थ्यो भन्छ नि त उसले त, ऊ रिसाइहाल्छ हो। अब रिसाएपछि के छ भन्दा त्यो घरधनीलाई गएर गोद त म पैसा दिन्छु भन्यो भने गोद्न पठायो कसैले, या त अर्को पनि यसरी विचार गर्नुहोस् कि त्यो घरधनी मालिक जो छ त्यसको घरमा 20 जना जान्छ, छोरा नाति प्रशस्तै छ, छोरालाई एकतिर एउटाले पैसा दिन्छ, नातिलाई अर्कोले पैसा दिन्छ, अर्कोलाई अर्कोले दिन्छ र त्यो बुढालाई बजाइदिए त ठाटाइदिए त्यसको टाउको फोर्दे भन्छ एउटाले, कान काट्दै भन्छ एउटाले, हात काट्दै भन्छ एउटाले, खुट्टा काट्दै भन्छ एउटाले, हो नाक काट्दै भन्छ एउटाले। त्यसरी काट्यो देश। अस्ति भएको त्यही हो,
हो। अब यस्तो बेला तपाईँ र हामीले जे आशा गरिरहेछौँ त्यो सम्भव म देखिरहेको छैन, तपाईँले देखिरहनु भएको छ। भलै तपाईँले देखेको सम्भव पुरा होस्, देश जोगियोस् भन्ने हाम्रो कामना हो। तर हामी कसाईले काट्न लागेको बोकाले जति कसाईको अगाडि बिन्ती गरेर आँसु झारे पनि उसको व्यापार हो, बिजनेस हो, उसले काटेर मासु बिलो लाएर बेच्छ। हामी कसाईको अगाडि बिन्ती गर्दैछौँ कि नकाट,
त्यो पक्कै कुरा हो।
अघिको कुरोमा जाँदाखेरि चाहिँ के हुन्छ भन्नु होला भने अहिले अब यो रास्वपाको सरकारले राज संस्था बहाली गर्यो भने चाहिँ पहिला राजालाई निलम्बन गरेको जति अवैधानिक हुन्छ त्यत्रो अवैधानिक यो हुन्न, यो वैधानिक हुन्छ। राज संस्था बहाली गर्नुपर्छ र देशलाई निकास दिनुपर्छ। नत्र भने नेपालीको तपाईँ र म घरमा सुतिरहेको ठाउँमा लेबनानमा, इराकमा हो, उसमा युक्रेनमा कहाँ कहाँ बम पड्किया छ नि, सुतिरहेको ठाउँ कति बेला बम पड्केर कति बेला हामी मर्ने हौँ त्यो कुरा थाहा नहुने दिन निकट भविष्यमा आइसक्यो भन्ने मलाई लाग्छ। सबैजना सचेत हुनुपर्छ। त्यो कुरा अहिले अब गहिरिएर सोच्ने जिम्मा भनेको त्यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको छ, त्यसले सोचोस् हो। रवि बालेनमा नि बेमेल नआओस्, राज संस्था बहाली गरेर देशको उन्नति गर्नुपर्छ, विश्वलाई हामीले सन्देश दिनुपर्छ, नेपाली पढ्दाखेरि यसरी एक हुन्छ भन्ने सन्देश दियोस्। र अर्को कुरा के भन्छु भने कुनै पनि विदेशीको इसारामा उसका हातमा कुनै पनि उक्सिएर सिंहदरबार आगो लाउने जस्तो, उद्योग धन्दा आगो लाउने जस्तो, व्यापारको व्यापारलाई आगो लाउने जस्तो देशको क्षति गर्ने काम कसैले नगरोस् र नयाँ योजना ल्याओस् र विश्वको नमुना देश नेपाल भनेर कहिलेकाहीँ पुष्पकमल दाहालले भन्नुहुन्थ्यो सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाउने भनेर हो। यो पाराले हुन्छ हो, बनायो भने सिङ्गापुर र स्विजरल्यान्ड भन्दा माथिल्लो स्तरमा त्योभन्दा नि नेपाल त नमुना भयो भन्ने दिन आगामी 20 वर्षमा सिर्जना हुन्छ यहाँ। त्यो कुरोमा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी जानुपर्छ, त्यतैतिर जाओस्। सर्वप्रथम बालेन प्रधानमन्त्री भएर पहिलो काम अवैधानिक हिसाबले फालेको भनेको राज संस्था बहाली गरेर अगाडि बढ्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो यही सुझाव छ, सल्लाह छ।
अब बाँकी अरू पार्टीहरूको हालत के देख्नु होला? जस्तो पुष्पकमलको नाम लिनुभयो, उहाँको पार्टीले पार्टीका केन्द्रीय नेताहरूले केन्द्रीय सदस्यहरूले नै घन्टीमा भोट हालेको भन्ने कुरा आएपछि छानी छानी सबले कारवाही गर्छु भनेर प्रचण्ड अघि बढिरहनु भएको छ। केपी ओलीको राजीनामा माग्दै केपी ओलीका निकट भनिएका विष्णु पौडेलदेखि लिएर अलिकति विकट भनिएका सुरेन्द्र पाण्डे र योगेश भट्टराईहरू लागिरहेछन् र शङ्कर पोखरेलहरू रोक्न खोजिरहेछन्। काङ्ग्रेसमा त पुरा गाई जात्रा नै छ। एक पक्ष चाहिँ गगन थापा राजीनामा दिए, उनको राजीनामा केन्द्रीय समितिले अनुमोदन गरेन, स्वीकृत गरेन। शेरबहादुर देउपा पक्ष चाहिँ प्यारालाल रूपमा समानान्तर रूपमा अगाडि बढ्ने भनिरहेछन्। नयाँहरूको यो भइरहँदा पुरानोको बेहाल छ। के देख्नुहुन्छ उनीहरूको अवस्था?
अब यो चाहिँ के छ भन्नलाई भने यो जे हुनुपर्ने थियो त्यही भयो, हुनै पर्ने थियो। यो चाहिँ जे जे हुनुपर्ने थियो त्यही भयो। पुष्पकमल दाहालले कारवाही गर्छु, घन्टीमा भोट हालेको भन्ने जुन कुरा भन्नुभयो नि, त्यो कार्यकर्ताले किन नगर्ने उहाँलाई प्रश्न गर्नुपर्छ क्या। तपाईँले के गर्नुभयो त्यो कुरा तपाईँ सम्झिनुहोस् पहिला, हो। अनि काङ्ग्रेसमा काङ्ग्रेसले सम्झियोस्, एमालेमा एमाले सम्झियोस्, हो। यो यदि पुष्पकमल दाहालको कुरै गर्नुभयो तपाईँले, त्यसो भएको भए त उहाँहरू मिलेर नेकपा बना बेलामा नफुटेको नछुटिएको र यो देशलाई अग्रगति दिएर यो देशको विकास गरेर भ्रष्टाचार नियन्त्रण गरे भए आज हालिमुहाली तपाईँहरूले गरिरहने होइन र? हो। अनि तपाईँहरूलाई जनताले कारवाही किन नगर्ने? देश भड्खालोमा हाल्ने काम तपाईँहरूबाटै भए होइन? एमाले, काङ्ग्रेस, माओवादी, अब राप्रपा त्यहाँ गन्जागोलले मुछियो, यही कारणले भएको होइन र? त्यसो भएको हुनाले अब त्यहाँनिर पुग्ने हो भने त हेर्नुहोस् त, पुष्पकमललाई काम लाग्ने कुरो एउटा छ यहाँ, उहाँलाई राम्रो हुने काम म भनिदिउँ है, उहाँ एक्लै भए नि नेता हुन चाहने मान्छे, उहाँ जम्मैलाई पाखा लाएर अझै नि कारवाही गर्छु भन्दै हुनुहुन्छ, मन लागि गरी गरी त्यसो गर्ने मान्छे। एउटा कुरा के छ भने तपाईँहरूले प्रजातन्त्र ध्वस्त बनाउनु भयो। अहिले देशमा प्रजातन्त्र छैन, लोकतन्त्र छैन, गणतन्त्र होइन। त्यो गर्नलाई त यो बहुदलीय सिस्टम तपाईँले भन्दै आयो नि हो। के भन्नुहुन्थ्यो भने यो संसदीय व्यवस्था भनेको त बहुदलीय संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो। त्यो भन्दा भन्दै त्यहीँ गएर तपाईँले घप्ल्याक्क खानुभयो, त्यो खाएपछि तपाईँको पेटमा त त्यही छ कुकुरको मासु हो नि त। अनि त्यसले तपाईँलाई सन्देश, त्यो मासुले उम्रिरहन्छ कुकुरको मासु, सन्देश त तपाईँलाई अर्कै दिन्छ। त्यसै कारणले तपाईँले भनेको कुरो गर्नको लागि बहुदलीय सिस्टम खारेज गर्नुहोस्, कहाँ जानु अब? 47 संविधान होइन विधाता, म भन्दिनँ। 47 संविधान म पनि कहिलेकाहीँ भन्ने गरेको थिएँ। 47 संविधानले 1 2 3 देश धान्दैन। अब खास देशलाई सही दिशा दिएर अगाडि बढाउने हो भने, देशको उन्नति चाहने हो भने त्यो 19 सालको पञ्चायती संविधान ल्याउनुहोस् हो, त्यहाँ प्रजातन्त्र छ क्या। तपाईँहरू चुनाव लड्नु सबैजना जो जो मन लड्नु तपाईँ लड्नु न, जो जो मन लाग्ने मान्छेहरू चुनाव लड्नुहुन्छ, विद्वान विद्वान वर्गहरू। अनि जनताले पार्टीगत सिस्टम दलगत स्वार्थमा नडुबिकन आफ्नो नेता चुन्छन्। अनि तपाईँहरू त्यहाँ पुगेर हो सरकार बनाएर शासन गर्नुहोस्। त्यो गर्नलाई पुष्पकमल सक्षम पनि हुनुहुन्छ, अहिले पनि गरिरहनु भयो उहाँले, हो त्यो गर्नुहोस् न। भन्दा पहिलो काम भने चाहिँ यो जुन भन्नुभयो तपाईँहरूले, गणतन्त्र भन्नुभयो, लोकतन्त्र भन्नुभयो, प्रजातन्त्र भन्नुभयो, जनतालाई झुक्क्याउनु भयो। झुक्क्याएको कुरो चाहिँ हो, हामीले झुक्क्याएको कुरो हो, झुक्क्याउन नहुने हो भनेर त्यसमा जनतासँग माफी मागेर यो सिस्टमलाई कोल्याप्स गरेर पञ्चायती संविधानमा जानुहोस्।
कोल्याप्स गर्नु,
नेपाल बचाउने हो भने, नेपाली हुने हो भने, हाम्रो प्रकृतिले दिएको स्रोत साधन बचाउने हो, हाम्रो राष्ट्रिय अखण्डता बचाउने हो, हाम्रो सम्पदा बचाउने हो, नेपाली भएर बाँच्ने हो, नेपाल नै रहने हो भने नेपालै राख्ने हो भने त्यसमा अहिले पार्टीमा भाजपा शीर्ष नेता सबैले सम्झिनुहोस्। अहिले ठुलो पार्टी झन्डै 2/3 बहुमत ल्याएको त्यो पार्टीले सम्झिनु हो, नेपाली सेनाले सम्झिनु, नेपाली प्रहरीले सम्झिनु, सबैले एकजुट भएर राज संस्था बहाली गरेर प्रजातान्त्रिक संविधानमा गएर अनि प्रजातान्त्रिक व्यवस्था लागू गरेर देशलाई अगाडि बढाए नेपाल रहला। नत्र भने मैले त दिनकै दिन चिन्ता गरिरहेको छु, दिनकै दिन मेरो आफ्नो युट्युब च्यानल खोलेर त्यहीँ पनि मैले व्यक्त गरिरहेको छु दिनदिनै, म एक्लै भएर हो।
चेतना भया।
त्यसो भएको कारणले म चाहिँ त्यही बाटोमा जान भनेर सबैलाई अनुरोध गर्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मलाई नि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा चुरो कुरो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। सबै दर्शकलाई नि मेरो नमस्कार। अब मैले आफूले चाहिँ यहाँहरूले मलाई कसरी चिन्ने र मैले आफूले निस्वार्थ भावनाले निस्वार्थ कुरा राष्ट्रको लागि राम्रो होस् भनेर व्यक्त गरिँ जस्तो लाग्छ। यहाँहरूलाई जस्तो लाग्छ मलाई यसरी गाली गर्नुभयो नि हुन्छ, यो कारणले तँलाई गाली गरेँ भनेर लेख्नुभयो भने झन् खुसी हुन्छु। सके त्यसमा यसो हो भनेर म नि प्रतिक्रिया जनाउला, भ्याइनँ भने यसै हो। हस्, नमस्कार, धन्यवाद।
हस्।